वैकुण्ठको वास मिल्छ कर्मले, धर्मले वैकुण्ठको वास मिल्छ कर्मले, हरि वैकुण्ठको वास मिल्छ कर्मले, हरि वैकुण्ठको वास मिल्छ कर्मले।
प्रभु चरित अनन्तम शक्नुयात् को निबद्धुम सकलमिह यथार्थम किन्तु यत्नो मदीय। अधिजलधि मनुष्यो यान्ति पानीय लब्धै नैष नयति सर्वं तज्जलं भूरि यत्नै। म जगदम्बिका भगवतीको चरित्र गान गर्दैछु। म जाबोले त्यति महान भगवती जगदम्बिका जो सनातनी देवी हुनुहुन्छ उहाँको वर्णन कसरी गर्न सकिन्छ र? प्रभु चरित अनन्तम सक्नुयात को निबद्धुम, भगवतीको चरित्र कसैले पनि वर्णन गर्न सकिँदैन। सकलमिह यथार्थम किन्तु यत्नो मदीय, मैले आफ्नो बुद्धिले भ्याएसम्म उहाँका चरित्रलाई संक्षेपमा वर्णन गर्ने प्रयत्न गरेकी छु। अधिजलिद मनुष्यो यान्ति पानीय लब्धै नहि स नयति सर्वं तज्जलं भूरि यत्नै। हामी अब अहिले त घर घरमा धारो छ, पहिले त पानी लिन पर जानु पर्थ्यो, हामी पनि जान्थ्यौँ, म पनि जान्थेँ। इनारमा पानी लिन जानु पर्थ्यो, कुवामा पानी लिन जानु पर्थ्यो। त्यहाँ हामीले गाग्री लिएर गयौँ भने त्यो सबै पानी त ल्याउन सक्दैनौँ। हेर्नुहोस्, जत्रो भाँडो लिएर गएका छौँ त्यति नै पानी ल्याउन सकिन्छ। त्यस्तै हो, यहाँको गाग्री खाली छ कि भरी छ? विषयले परिपूर्ण पार्यो भने त त्यही विषय मात्रै हुन्छ। यहाँकोलाई खाली गऱ्यौँ भने त्यो चरित्र लिन हामी सक्छौँ। हेर्नुहोस्, हामी सबै त जति आफूले सकिन्छ त्यति नै हामीले लिने हो। हेर्नुहोस्, प्रभु चरित अनन्तम सक्नुयात् को निबद्धुम सकलमिह यथार्थम किन्तु यत्नो मदीय। अधिजलधि मनुष्यो यान्ति पानीय लब्धै नैष नयति सर्वं तज्जलं भूरि यत्नै। आफ्नो क्षमता अनुसार हामी त्यो भगवतीको जगदम्बिकाको त्यो चरित्रको त्यो गुण हामी केही न केही हामीले लियौँ भने पनि हाम्रो जीवन धन्य बन्दछ। जगदम्बिका भगवतीको जय। हामीले स्वस्थ हुँदा नै भगवानको स्मरण गऱ्यौँ भने हेर्नुहोस् त, अहिले त लड्ने बित्तिकै प्यारालाइसिस हुन्छ, हात गोडा एकुडै कक्र्या कुक्रुक पार्छ। हेर्नुहोस्, त्यतिखेर कसले सम्झन्छ त हामीलाई? त्यतिखेर सधैँ हुँदाखेरि, स्वस्थ हुँदाखेरि, युवा अवस्थामा सक्षम हुँदाखेरि हामीले भगवानलाई स्मरण गऱ्यौँ भने त्यो पाषाण ढुङ्गा भएको अवस्थामा हामीलाई कसले सम्झन्छ? उनै पशुपतिनाथले सम्झिनुहुन्छ, उनै भुवनेश्वरीले सम्झिनुहुन्छ। त्यसैले स्वस्थ अवस्थामा नै भगवानको सदा स्मरण गर्नु पर्दछ। बुढेसकाल आउँछ अनि तीर्थ जान्छु, हैन, दान धर्म गर्छु भनेर हुँदैन। हेर्नुहोस्, त्यो बेलामा तीर्थ जान सकिँदैन, उमेरमै जाने हो। कहाँ कहाँ जाने हो तीर्थहरू जाने, दान धर्म गर्ने भनेको उमेरमै हो। हेर्नु, पछि हुँदैन। चङ्गा चित्त छँदै उमेर रहँदै, पैसा छँदै हातमा, व्याधिले नछुँदै, हेर्नु, उमेर रहँदै बरगद छँदै गाथमा, आफ्नो श्रेय हुने पछि सुख हुने धन्दा छिनी हालै, आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन है। ए छोरा पैसा ल्या भन्नुपर्छ, हातै जाँदैन। आफूसँग हुँदा नै दान पुण्य गरिहाल्नुपर्छ।
हेर्नुहोस्, पछि आउँछ, बुढेसकाल आउँछ अनि जाउँला तीर्थ अनि दान गरौँला भनेर हुँदैन। यहाँ स्पष्टसँग बताइएको छ। हेर्नु, तत एतं प्रापयामि काष्ठ पाषाण सन्निभम अहं स्मरामि मद्भक्तं नयामि परमां गतिम। हेर्नुहोस् त, भगवान के भन्नुहुन्छ? तिमीहरूले स्वस्थ हुँदा नै मेरो स्मरण गर्यौ। अहिले तिमी ढुङ्गा मुढा भएर मेरो नाम नलिन सकेर के भयो त? मेरो भक्तको नाम म जप्दछु भन्नुहुन्छ भगवानले। हेर्नुहोस् त, कति कस्तो हुनुहुँदो रहेछ भगवान, कति ज्ञानी। स्वस्थ हुँदाखेरि हामीले भगवानलाई सम्झने, हामी त्यो बेहोस अवस्थामा रहँदाखेरि भगवान के भन्नुहुन्छ? म सम्झन्छु, यो भक्तले मलाई स्वस्थ हुँदाखेरि सम्झेको छ। त्यो पाषाण ढुङ्गा भएको भक्तलाई मेरो शाश्वत धाममा लाने जिम्मेवारी मेरो हो। जगदम्बिका भगवतीको।
जय।
त्यसैले हामीले स्वस्थ हुँदा नै भगवानको स्मरण गर्नु पर्दछ। अब स्वाहा नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च ओम नमः शिवाय स्वाहा। हेर्नुहोस्, यही मन्त्रले दिन्छ, ओम स्वाहा ओम स्वाहा भन्दै हुनुहुन्छ त्यहाँ। पहिले यो मन्त्र भनिन्छ। हेर्नुहोस्, यज्ञमा श्री पशुपति कोटि होममा त्यही भइरहेको छ। शिवजीको मन्त्र लिने अनि पछिबाट ओम स्वाहा। यहाँ कसैले प्रश्न उठाएको पनि देखेको छु, खालि ओम स्वाहा भनेर, किनभने पहिले नै भनिसकेको हुन्छ, त्यो लेखिएको छ, मनगणन्त कुरा होइन, लेखिएको छ यो कुरा। अब म उनै स्वाहा देवीको आख्यान वर्णन गर्दैछु। को हुन् स्वाहा देवी? त्वं स्वाहा त्वं स्वधा त्वं हि वषट्कार स्वरात्मिका देवी दुर्गा सप्तशतीमा भनिएको छ उनै भुवनेश्वरीलाई। तिमी नै स्वाहा हौ, तिमी नै स्वधा हौ। स्वाहा भनेकी को हुन्? देवताकी अग्निकी पत्नी। हेर्नुहोस्, धार्मिक कार्यमा स्वाहा, पितृ कार्यमा स्वधा भन्नुपर्छ। धार्मिक कार्यमा स्वाहा, अहिले स्वाहा भइरहेको छ हाम्रो पशुपति कोटि होममा। हेर्नुहोस्, को हुन् स्वाहा? तिनको यहाँ व्याख्यान छ। सृष्टिको प्रारम्भमा सृष्टि त भयो, हेर्नुहोस्, तर देवताले आहार पाएनन्। यन्मुखे सर्वदेवानां येन तृप्यन्ति देवता सनो भवतु सुप्रीतो लोकनाथो हुतासन कल्याणदात्रीं कल्याणीं सर्वकाम प्रपूरिणीं हवनस्य फलप्राप्तै पूर्णाहुत्यै नमो नमः। उनी अग्निनारायणलाई यो मन्त्र भनेर स्वाहा गरिन्छ। हेर्नुहोस्, श्रद्धां मेधां यश प्रज्ञां विद्यां बुद्धिं बलं श्रियं तेज आयुष्यमारोग्यं देहि मे हव्यवाहना। उनी अग्निनारायण, अग्निनारायणकी धर्मपत्नी हुन् स्वाहा। सृष्टि त भयो, अब आहारा पाएनन्। सृष्टि भएपछि खानेकुरा त चाहियो नि, त्यो उनीहरूले प्राप्त गरेनन्। अनि श्री हरिको आराधना गरे, यज्ञ नारायणको। यज्ञेश यज्ञ पुरुषा च्युत तीर्थपाद तीर्थ श्रव श्रवण मंगल नामधेय आपन्न लोक वृजिनोपसमोध्ययाद्य समनाकृदेश भगवन्नसि दीननाथ विश्वाय विश्वभवन स्थिति संयमाय स्वयं गृहीत पुरुषक्ति गुणाय भुम्ने स्वस्थाय स्वस्वदुपबृंहित पूर्णबोध आयु परम पुरभीष्ट मतुल्य लक्ष्मी। हेर्नुहोस् त, उनैको यज्ञ नारायणको आराधना गरिएको छ। आयु परम पुरभीष्ट मतुल्य लक्ष्मी ध्योर्भूरसा सकल योग गुणास्त्रिभग ज्ञानं च केवल मनन्ति भवन्ति तुष्टात् तत्तो नृणां किमु सपत्न जयाधिराशि। यज्ञ नारायणको हेर्नुहोस्, यज्ञ नारायण भगवानको आराधना गरे। हाम्रो यज्ञ भइरहेको छ पशुपति कोटि होम महायज्ञ, र भगवान यज्ञ पुरुष नारायण प्रकट हुनुभयो। र जे ब्राह्मणले हव्य दिन्छन् त्यहाँ हव्य दान दिइ, अग्निनारायणमा हव्य दिइन्छ। कव्य कसलाई? पितृदेवतालाई। हेर्नु, तर देवताले पाएनन्। हेर्नुहोस्, जन्येन जन्यमजयन्त देवास्तानी भनेर भन्नुहुन्छ नि। हेर्नुहोस्, त्यो मन्त्रद्वारा देवताहरूले पनि यज्ञ पुरुषकै आराधना गर्दछन्। अनि देवताहरूले यज्ञको आराधना गरेपछि के हुन्छ? देवताहरू समर्थ, सर्वसमर्थवान बन्दछन्। अनि बल्ल उनीहरू देवता किन भए त? त्यही यज्ञ गरेको हुनाले। हामी पनि सज्जन मान्छे छ भने यो त देउतै रहेछ है, फलानाको छोरा त रामै हो, त त कंसै रहेछस्, कंस रावण रहेछस् भन्छौँ नि हामी। किनभने रामका दिव्य चरित्रहरू, रामका गुणहरू त्यसमा आयो, हेर्नु त्यो भनिन्छ। अनि भक्तिपूर्वक नारायणको आराधना गरे, यज्ञ पुरुष नारायणको। उनीहरूले भने यज्ञ त भएको छ तर देवताले पाएका छैनन्, के कारण हो यस्तो भनेपछि भगवतीको आराधना गरियो, उनै जगदम्बिका भगवती हो र यिनै भुवनेश्वरीकै अंशबाट स्वाहादेवी प्रकट हुनुभयो। स्वाहादेवीको जय हो। हेर्नुहोस्, स्वाहादेवी प्रकट हुनुभयो दिव्य मन्द मन्द मुस्कानमा। मेरो भक्तले आज मलाई स्मरण गरे, उहाँ भक्तमाथि कृपा गर्न कतिखेर मेरो भक्तले केही माग्छन् र म दिउँ। हेर्नुहोस्, आमा भनेको त्यस्तो हुन्छन्। आमा मेरा सन्ततिले के माग्दैछन् आज, मागिहालुन् न छिटै, म त दिन पाउँछु। हेर्नुहोस्, भक्तमाथि अनुग्रह गर्नको निम्ति उहाँ लागिरहनु भएको थियो, कतिखेर मेरो भक्तले माग्छ र मेरो भक्तलाई म त्यो कुरा दिन्छु भनेर भगवती स्वाहादेवी प्रकट हुनुभयो र उहाँले भन्नुभयो, हे देवी, तपाईँ अग्निको दाहिका शक्ति, अग्निमा जे अर्पण गरिन्छ त्यसलाई चाहिँ हजुरले भस्म गरिदिनु पर्यो। हजुरले भस्म गरेपछि मात्रै अग्निमा पनि शक्ति छैन। हेर्नुहोस्, कसैमा पनि शक्ति होइन। जब शक्ति स्वाहा देवीको शक्ति पाएर मात्रै अग्निनारायणले त्यो हामीले दिएको चरुलाई भस्म गर्न सक्नुहुन्छ, नभए सक्नुहुन्न। अनि ब्रह्माजीले के भन्नुभयो, हे स्वाहा देवी, तपाईँ अग्निनारायणको धर्मपत्नी बनिदिनु पर्यो भनेर आग्रह गर्नुभयो। उहाँले के भन्नुभयो, ओहो, मैले त श्री कृष्ण नै पतिदेव हुनुहोस् भनेर मैले त्यसको लागि तपस्या गरेको छु, म त कृष्णलाई नै पतिदेव बनाउन चाहन्छु, अह अग्निलाई हुँदैन भनेर यज्ञनारायणलाई दर्शन गरेर उहाँ हिँड्नुभयो। अब हेर्नु, यहाँ पिर पर्यो, यज्ञ भएको छ, देवताले पाएका छैनन् र धेरै वर्षमा स्वाहादेवीले तपस्या गर्नुभयो अनि भगवान यज्ञनारायण प्रकट हुनुभयो श्रीकृष्णको रूपमा। र श्रीकृष्णले के भन्नुभयो, एकदम स्वाहादेवी तपाईलाई नमन छ। अहिले होइन स्वाहादेवी, मलाई तिमीले पतिदेव कुन बेलामा बनाउन पाउँछौ? द्वापर युगमा। हेर्नुहोस्, त्यतिखेर तिमी नाग्नजिती, नग्नजित भन्ने जितीकी छोरी छ नि नग्नजित, हेर्नुहोस्, नाग्नजितीकी छोरी भएर तिमी जन्मनेछौ। म सातवटा गोरुलाई एकैचोटि बसमा राखेर तिमीलाई पाणी ग्रहण गर्नेछु। हेर्नुहोस्, उनै हुन् नाग्नजिती नामले तिमी प्रसिद्ध हुनेछौ, नग्नजितकी छोरी नाग्नजिती तिमी हुनेछौ। त्यति बेला तिमीलाई म पत्नी बनाउनेछु। हेर्नुहोस्, र तिमी अहिले अग्निदेवकी पत्नी बन। उनले स्वीकार्य छ भनिन्। हेर्नुहोस्, म द्वापर युगमा श्रीकृष्णकी पत्नी बन्न पाउनेछु। भगवान श्रीकृष्णलाई पनि त सन्तुष्ट बनाउनु पर्यो नि। र उहाँ अग्निदेवकी पत्नी हुनुभयो। अनि मात्रै देवी देवताले ओम स्वाहा ओम स्वाहा भनेपछि बल्ल हेर्नु, धार्मिक कार्य गर्दा स्वाहाको नाम लिएन भने धार्मिक कार्य सफल हुँदैन। हामी यज्ञ यागादि गर्छौँ नि, त्यतिखेर स्वाहा स्वाहा भन्नुपर्छ। बल्ल अग्निदेवकी पत्नी भएपछि उहाँ सबै देवी देवताले चरु त्यो हव्य प्रदान गरेको सबै 33 कोटी देवताले प्राप्त गरे। हामी सनातनीहरू सर्वत्र ईश्वर देख्दछौँ, जहाँ तहीँ छ ईश्वर। हेर्नुहोस्, हाम्रा शास्त्र खम्बायुम अग्निम सलिलम महिम च ज्योतिंसि सत्वानि दिशो द्रुमादिन सरित समुद्रांश हरे शरीरम यत्किञ्च भूतम प्रणमेदनन्य। सबैतिर भगवान हुनुहुन्छ। खम आकाश वायु अग्नि सबैतिर भगवान हुनुहुन्छ। त्यसैले सत नराम्रो काम कदापि गर्नु हुँदैन। हेर्नुहोस्, यसरी अग्निसँग उहाँले विवाह गर्नुभयो र देवी देवताले पनि आफ्नो खाद्य वस्तु खान पाए। अब म स्वधा पितृ कार्यमा स्वधाको नाम लिनुपर्छ। स्वधा स्वधा स्वधा। हेर्नुहोस्, अब स्वधा यी भगवती पनि जगदम्बिकाकै अंश हुन्। हामीले श्राद्ध गर्नुपर्छ। हेर्नुहोस्, श्राद्ध गर्न अल्छी गर्नु हुँदैन। यो पनि हामीलाई शास्त्रले नै बताएको छ। नभए सन्तति भएको के काम? बा आमालाई जीवित हुन्जेल राम्रोसँग पालन पोषण गर्ने र अन्त्येष्टि, अन्तिम कालमा अन्त्येष्टि, त्यसपछि के एकोदिष्ट श्राद्ध, पार्वण श्राद्ध गर्छौँ नि हामी, गर्छौँ गर्दैनौँ त? गर्नुपर्छ, यो हाम्रो कर्तव्यभित्रै पर्दछ। यहाँ पनि यही गरिए भनेको छ। हेर्नुहोस्, ब्रह्माजीले पितृको निम्ति श्राद्धको व्यवस्था गरिदिनु भयो, तर पनि श्राद्ध गर्दाखेरि पितृदेवले पाएनन् र ब्रह्माजीले नै मानसी कन्या प्रकट गर्नुभयो। ब्रह्माले हैन ती स्वधा स्वाहा स्वधा, यी चाहिँ स्वधा, पितृकी चाहिँ स्वधा। हेर्नुहोस्, उहाँले प्रकट गरिदिनु भएको ब्रह्माजीले नै। दिव्य सुन्दरी थिइन् उनी, स्वधा देवी दिव्य सुन्दरी, किनभने भगवतीकै अंश हुन् उनी, उनै भुवनेश्वरी, उनै गुहेश्वरीकै अंश हुनुहुन्छ। र श्राद्ध जे त्यहाँ कव्य प्रदान गरेर, उता हव्य यता कव्य, हेर्नुहोस्। र अब मानसी देवी, अब प्रकट गरेकी मानसी देवीले के भन्नुभयो? पितृको निम्ति, तृप्तिको निम्ति तिमी श्राद्धमा तपाईको नाम लिइन्छ स्वधा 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 भनेर, जसले उच्चारण गर्छ अनि बल्ल पितृले प्राप्त गर्दछन्। यहाँ अब श्राद्धको गरिमा यहाँ बताइएको छ। हेर्नुहोस्, श्रद्धया कृतम सम्पादितम श्राद्धम। श्राद्ध किन भनियो? श्रद्धापूर्वक गरिने भएको हुनाले नै श्राद्ध भनिन्छ। त्यो रिसाउनु हुँदैन, श्राद्ध गर्दा एकदम खुसी भएर बस्नुपर्छ, एकदम चोखो नितो चाहिन्छ। हेर्नुहोस्, पितरो वाक्यमिच्छन्ति, पितृहरू शुद्ध वाक्य, संस्कृतका शुद्ध वाक्य चाहन्छन्। हेर्नुहोस्, अनि भावमिच्छन्ति देवता, देवताले भाव मात्रै खोज्छन्। अनि त्यसो गर्यो भने हामीले पितृ कार्यमा मन्त्रहरू शुद्ध हुनु पर्यो। अनि बल्ल उहाँले हामीलाई सबै कुरा दिनुपर्छ, दिनुहुन्छ। श्राद्ध गर्दाखेरि पितृले हामीलाई सबै कुरा दिनुहुन्छ। के के दिनुहुन्छ हेर्नु यहाँ, आयु पुत्रान, आयु पनि बढ्छ। पितृ श्राद्ध गरेन भने आयु घट्छ। श्राद्ध गर्नु, बा आमाको श्राद्ध त छोराछोरीले गरिदिनै पर्छ, नगरी हुँदैन। अनिवार्य गर्नुपर्छ, अनिवार्य, अल्छी गर्ने होइन। पार्वण श्राद्ध र एकोदिष्ट श्राद्ध त हो नि, तिथि अनुसार गर्ने। पार्वण श्राद्ध असोज महिनामा आउँछ नि, पार्वण श्राद्ध यो गर्नै पर्छ श्राद्ध। आयु पुत्रान यशा स्वर्गम, स्वर्ग प्राप्ति हुन्छ। कीर्तिम पुष्टिम बलम श्रियम, कीर्ति फैलिन्छ, शरीरमा तागत आउँछ श्राद्ध गर्यो भने। धन सम्पत्ति वर्षन्छ, पशु पालेका छौँ भने त्यो पनि वृद्धि हुन्छ। धन धान्यम प्राप्नुयाम पितृपूजनात्, पितृको पूजा गर्यो भने यति कुरा प्राप्त हुन्छ। नभए देवताले दिन्छन्, पितृले हरण गर्छन्। हामीले पितृलाई मान्नै पर्छ। श्राद्ध गर्न जबसम्म सकिन्छ, यो शरीरले जबसम्म सक्छ तबसम्म पितृ श्राद्ध। बद्री गएर, यहाँ कतिपय देखेको छु मैले, बद्री गएर श्राद्ध गर्दैनन्, होइन, बद्री गए तापनि श्राद्ध घरमा गर्नै पर्छ।
गर्नुपर्छ, अल्छी होइन, कदापि अल्छी गर्ने होइन। श्राद्धमा अल्छी गर्ने होइन। हेर्नुहोस्, जसले न सन्ति पितरस्येति, कहाँ छन् पितृ? अहिले भन्छन् नि नास्तिकहरू, कहाँ छन् पितृ, खोइ देखा त, यहाँ पिण्ड दिएर उहाँ पाउँछन् त, त्यो गलत हो। जसरी अमेरिकामा बसेका हाम्रा सन्ततिसँग खोइ त फोनमा चट्ट गफ गर्छौँ त, कसरी पाउँछन्? हाम्रो शास्त्रले बताएको छ, त्यो पाउँछन् उनीहरूले, ढुक्क भएर गर्नुपर्छ। न सन्ति पितरस्येति कृत्वा मानसी यो नरः, जसले पितृ छैनन् म श्राद्ध गर्दिनँ के हुन्छ र मलाई भन्छन् नि। हेर्नु के भन्छन्, श्राद्धम न कुरुते तत्र तस्य रक्तम पिबन्ति ते, त्यसको रगत खान्छन् पितृहरूले। आश गर्छन् मेरो तिथि आयो, अब मेरा छोरा बुहारीले, मेरा छोरा छोरी ज्वाइँहरूले मलाई दिन्छन्, अब म खान पाउँछु, मेरो आयो तिथि, तिथिमा आश गर्छन् पितृहरूले। हेर्नुहोस्, आश, अब आश गरेकालाई बिचराहरू आश गरेर बस्नुहुन्छ हाम्रा पितृहरू, हामीले दियौँ भने के हो त, उहाँहरू निराश भएर जानुहुन्छ। अनि हामीलाई जीवनमा दुःख कष्ट आइलाग्छ, हामी रोगी हुन्छौँ, हाम्रा धन सम्पत्ति हेर्नु गरेन भने एउटा न रोग लागेर, अनेक रोग लागेर ती धन सम्पत्ति नाश भएर जान्छ। रोग पापस्य कारणम, रोग लाग्नु भने पनि पापकै कारण हो। हेर्नुहोस्, त्यसैले पितृ श्राद्ध गर्नुपर्छ। र जसले सोधा सोधा बिहान दिउँसो बेलुका सोधा सोधा भन्छ भने उसलाई ठुलो पुण्य प्राप्त हुन्छ। ल एउटा भजन, अब दक्षिणाको कुरा छ, भन्न पनि अप्ठ्यारो लाग्छ क्या मलाई।
हरिओम। अनुसारले एउटा काठ क्षेत्रको भजन। हरे गाई चराउन जाने ग्वाला साथमा लाने, गाई चराउन जाने ग्वाला साथमा लाने, सुन राधा पियारी उनै कृष्ण काले, हे सुन राधा पियारी उनै कृष्ण काले, हे गाई चराउन जाने ग्वाला साथमा लाने, गाई चराउन जाने ग्वाला साथमा लाने, सुन राधा पियारी उनै कृष्ण काले, हे सुन राधा पियारी उनै कृष्ण काले। गोविन्द भगवान की जय। डुल्ने वृन्दावन चोर्दै सबको मन, डुल्ने वृन्दावन चोर्दै सबको मन, सुन राधा पियारी उनै बंसीवाले, हे सुन राधा पियारी उनै बंसीवाले, हे डुल्ने वृन्दावन चोर्दै सबको मन, डुल्ने वृन्दावन चोर्दै सबको मन, सुन राधा पियारी उनै बंसीवाले, सुन राधा पियारी उनै बंसीवाले। गोविन्द भगवान की जय। बग्ने कल कल यमुनाको जल, बग्ने कल कल यमुनाको जल, सुन राधा पियारी बाँसुरी धुन सुने, सुन राधा पियारी बाँसुरी धुन सुने, कृष्णजीलाई भनी बस्ने राधा रानी, कृष्णजीलाई भनी बस्ने प्यारी फुलको माला उनेर, सुन राधा प्यारी फुलको माला उनेर, सुन राधा प्यारी फुलको माला उनेर। गोपिनीको घर चोखो के नै छ र, गोपिनीको घर चोखो के नै छ र, सुन राधा प्यारी कृष्णजीले खाएर, सुन राधा प्यारी कृष्णजीले खाएर। आँखा तर्दै तर्दै रिसाए झै गर्दै, आँखा तर्दै तर्दै रिसाए झै गर्दै, सुन राधा प्यारी आउँछन् ताती लाएर, सुन राधा प्यारी आउँछन् ताती लाएर, सुन राधा प्यारी आउँछन् ताती लाएर। राधा भगवानको जय। गोकुलको गाउँ कृष्णजीकै नाउँ, गोकुलको गाउँ कृष्णजीकै नाउँ, सुन राधा प्यारी गोपिनीले जपेको, सुन राधा प्यारी गोपिनीले जपेको। दही खाने चोरी ठेका फाल्ने फोरी, दही खाने चोरी ठेका फाल्ने फोरी, सुन राधा प्यारी क्यारी होला खपेको, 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 सुन राधा प्यारी क्यारी होला खपेको। गोविन्द भगवान की।
वैकुण्ठको वास मिल्छ कर्मले, धर्मले, वैकुण्ठको वास मिल्छ कर्मले, हरि वैकुण्ठको वास मिल्छ कर्मले, हरि वैकुण्ठको वास मिल्छ कर्मले,